हामीले चाहिँ नि श्रमदाताको एउटा कार्ड पनि बनाउनु त भनेर गरेका छौँ, तर यो कार्ड चाहिँ सशुल्क होइन त?
सशुल्क
कति रुपियाँ पर्छ एउटा?
140 रुपियाँ हो।
हो।
त्यसमा 10 रुपियाँ चाहिँ स्वतन्त्र नागरिक समाजको खातामा जान्छ, 150 रुपियाँ।
ए ल, दाजुलाई यो
हो, श्रमदाता परिचय पत्र।
सत्य सर।
दाजुलाई श्रमदाता परिचय पत्र एउटा होइन, त्यसपछि हाम्रो सत्यजीलाई ल उहाँको श्रमदाता ल तपाईँलाई पनि, हाम्रो प्रसादजीलाई, अर्को कुन्दन श्रेष्ठ
Thank you sir. Kundan दाइ, यता यो त झुन्डायो पनि त, यो झुन्डाएर एकपल्ट उयो
राम्रो चिज
धेरै स्ट्यान्डर्ड भएछ नि।
परिचय पत्र। र अर्को हेमचन्द्र राई तपाईँलाई कति रमाइलो है
हजुर।
50 नम्बरमा छ है मेरो चाहिँ।
श्रमदाता। र हाम्रो ज्ञान सशुल्क छ नि, तपाईँलाई शुल्क चाहिँ दिनुपर्ने।
मेरो साथको पनि यसो लगाउनु पर्यो।
ल म त
ल न गाडी।
मेयर साहब आफैले लगाउनु
जहिले पनि स्वतन्त्र के अरे ऊ भइहालेँ, म त श्रमदाता ट्याक्कसँग ठिक छ, राम्रो छ। के लेखाएर छ? देश सोच्न सक्नु, म देश बोल्न सक्नु, यही लेखेको रहेछ होइन? श्रम गरौँ सबै मिली बनाऊँ यो देश भन्ने चिज बडो राम्रो छ। ल खुसी लाग्यो, दुःख गर्नु भएको छ हाम्रो हेमजीले यसको लागि उहाँलाई होइन। हरेक मान्छेलाई जसले काम गर्छ, योगदान दिन्छ, उसलाई हामीले चाहिँ नि सहृदय धन्यवाद दिन सिक्नुपर्छ। त्यो पनि श्रम संस्कृतिको एउटा विशेषता हो होइन। र थुप्रै कतिवटा छापेको छौँ मैले,
जम्मा 58वटा छ अहिलेसम्म, 58।
मेरो कुरा सुन्नु।
एकैछिन ल, एकैछिन ल हजुर, एकैछिन ल, एकैछिन हजुर।
अब म चाहिँ खासै म मुख्य कारण आएको चाहिँ, मेरो मुख्य कारण आएको चाहिँ हाम्रो चाहिँ सुम्निमा पारिवाङको लागि चाहिँ योगदान गरौँ भन्दा चाहिँ एउटा हेतुले चाहिँ आएको। म सधैँभरि आइरहन्न होइन, साथीहरूले चिन्नु पनि भएको छैन होला है।
ए
त्यसै कारण मेरो नाम भालुमान राई, म धरान 11 सिमाना चोक बस्छु।
ठिक छ,
कोही कोही बेला जोस चलेको बेला चाहिँ अब त्यस्तो श्रमदानमा पनि आउँछु, अलिकति आउँछ त्यस्तै अनि पुरस्कारले होला धेरै सधैँभरि खटिरहन्न, अब चिन्नुहुन्छ होला।
नत्र यस्तो छ, म तपाईँलाई अलिकति भनौँ,
अब त्यसले गर्दाखेरि
बुढो एकछिन न, एकछिन न, हाम्रो शेरबहादुर देउबा कति वर्ष पुग्नुभयो? 80 पुग्नुभयो होला नि।
80को छेउछाउ।
उहाँ प्रधानमन्त्री बन्न खोज्दै हुनुहुन्छ है। भनिसकेपछि तपाईँले आफूलाई बुढो मान्छे भएँ भन्नु नभन्नु भन्नु चाहिँ अलिक पाउँदैन
उहाँ कति वर्ष हुनुभयो?
है, त्यो नसोधौँ होइन। अनि अर्को कुरा, केपी ओली कति वर्ष पुग्नुभयो?
केपी ओली 75को
उहाँ पनि फेरि प्रधानमन्त्री बन्ने लाइनमा हुनुहुन्छ। त्यसले गर्दा बुढो भन्नु मिल्दैन। यो देशमा त 100 वर्षसम्म त एकदम यङ हो, त्यसपछि उता चाहिँ अलिक बुढो हो होइन र?
अब यसो के अरे चाहिँ पल्टने अब एउटा त काइदा हाम्रो नेपाली सेनामा चाहिँ खाएको मान्छे, अनि नेपाली सेनाले भत्ता नै दिइसकेपछि अहिले बुढो बुढो जस्तो लाग्छ क्या। अनि भत्ता मान्दैन, त्यसले गर्दाखेरि खासै चाहिँ अनि फेरि रोगले पनि बुढो बनाउँछ।
ल ठिक छ। र
त्यसले गर्दाखेरि मैले चाहिँ अब हाम्रो सुम्निमा पारिवाङलाई चाहिँ योगदानको लागि चाहिँ एउटा चाहिँ राहत लिएर आएको छु।
होइन,
यसलाई चाहिँ तपाईँहरूलाई अब अघिदेखि उहाँले साथीले बोल्दैछु कुरा चाहिँ अब त्यति
ए उहाँलाई दिनुपर्छ, मलाई होइन, उहाँलाई है लेखेर
कति हो रकम कति?
यसमा चाहिँ मैले अब नेपाली सेनामा जागिर खाएर पेन्सन पकाएर आएपछिको मेरो पेन्सन एक महिनाको पेन्सन छ, यो जति छ यहाँ छ, एक महिनाको मेरो पेन्सन जति छ यहाँ छ।
पुऱ्याउने
अब मैले एक महिनाको पेन्सन लिँदाखेरि अरू पनि त्यही आकाशिक होस्, अब नेपाली सेनामा जागिर खाने लगभग चाहिँ हाम्रो देशमा आधी नै होला। अन्त यसरी जागिर खाने सबैले सुन्ने हाम्रो पारिवाङलाई चाहिँ यसरी चाहिँ योगदान गर्नुभयो भने चाहिँ धेरै धेरै चाहिँ उहाँहरूलाई चाहिँ आमन्त्रण गर्नु पनि चाहन्छु। ल यो चाहिँ अब कसलाई
यहाँ दत्त मामा
दत्त मामा ल।
उहाँलाई
रिसिप्ट
रिसिप्ट बनाउनु पर्छ ल। रिसिप्ट यसको सबै लेखेर तपाईँको नाम, तपाईँको होइन ठिकाना र कसको सम्झनामा, कोही पितृको सम्झनामा छ भने त्यो पनि भन्नु होला।
बनाउनु पर्छ लिनु मामा, दिइहाल्नु
हजुर होइन, मेरै नाममा छ।
र त्यसरी मात्रै हामी लिन्छौँ।
मामा दिइहाल्नु, दिइहाल्नु, लेखिदिइहाल्नु।
ल मैले यहाँबाट अलिकति धन्यवाद पनि दिन चाहेँ है।
गनेर वाचन गरिदिनु न, यिनीहरू गनेर चाहिँ।
ड्याडीले
र मैले यहाँ एकैचोटि धन्यवाद दिइहालेँ ल, यही लटमा दिइहालेँ।
फेरि अर्कोचोटि किन उभिराख्नु होइन। ल धन्यवाद छ। नाम के भन्नु सरको?
भालुमान राई।
ल भालुमान राई सर, भालुमान राई सरलाई चाहिँ नि धन्यवाद छ यो सुम्निमा पारुहाङको प्रतिमा निर्माणका लागि सहयोग गर्नुभएको छ र यसको बिलहरू लगेर जानु होला। र हामी कोसिस गरिरहेका छौँ सबैजनालाई विश्वभरबाट हामीलाई सुनिरहनु हुने, देखिरहनु हुने होइन, हामीलाई चाहिँ नि अध्ययन गरिरहनु हुनेहरूले सहयोग गर्नुहोस् तपाईँहरूले पनि होइन, किनभने
भालुमान राई होइन, भालुमान राई।
हजुर हो।
देश आफै बन्दैन होइन, देशलाई बनाउने काम हाम्रो हो। र अब देश चाहिँ बाटो मात्रै बनाएर चाहिँ बन्दैन, बाटो मात्रै चौडा 10 फिट 10 फिटको के अरे 10 लेनको बनाएर बन्दैन। जबसम्म हाम्रो चाहिँ नि संस्कार, संस्कृति, इतिहास, मौलिकतालाई जगेर्ना गर्न सक्दैनौँ तबसम्म देश बन्दैन है। त्यसले गर्दाखेरि हाम्रो संस्कृतिको उजागर गर्नका लागि हामीले गर्नु परिरहेको छ। यहाँ हाम्रो चाहिँ नि लामाज्यूहरू पनि आउनु भएको छ, उहाँहरूले एक खालको पोसाक लगाइराख्नु भएको छ होइन। यो पनि एउटा संस्कृति हो होइन, धर्मको एउटा चाहिँ नि धर्मको संस्कृति। यसको बारेमा अब धेरै चाहिँ मैले भन्न चाहिनँ, किनभने जुन कुराको नलेज छैन त्यो विषयमा हामी बोल्नु पनि हुँदैन है। जो मैले देख्दाखेरि त्यो एउटा के हो त संस्कृति हो र हाम्रो संस्कृतिलाई नै हेर्न चाहिँ विश्वबाट चाहिँ पर्यटक आउने हो। हिजो आज पर्यटक किन आउँदैन त हाम्रो देशमा भन्दाखेरि मलाई लाग्छ हामीले संस्कृतिलाई बिर्सिँदैछौँ। त्यसले गर्दा केही पनि छैन हेर्न, मान्छे हेर्नलाई त किन हेर्न आउँथ्यो त मान्छे होइन, विदेशी त मान्छे हेर्न त आउँदैन, मान्छे त त्यहीँ छ। बिल्डिङ हेर्न आउँछ त भन्दा बिल्डिङ त हाम्रोभन्दा उसको कति अल्गो छ, बाटो हेर्न आउँछ भन्दा त उसको त कति ठुलो चिल्लो कति राम्रो छ, पुल हेर्न आउँछ त पुल पनि हेर्न आउँछ, टावर हेर्न आउँछ, ए उसको त तपाईँको विश्वमै अल्गो टावर छ।
आउँदैन,
ऊ हेर्न आउने के त भन्दा हाम्रो संस्कृति हेर्न आउने होइन, हाम्रो चालचलन हाम्रो परम्परा हेर्न आउने होइन। त्यसले गर्दाखेरि यो सांस्कृतिक धरोहर एउटा स्थापना गरौँ भनेर हामी लागेको खासमा चाहिँ है। अनि यसो उत्तरतर्फ हेर्दाखेरि अरे यार त्यहाँ त के रहेछ हौ, जाउँ न हौ भन्ने खालको होस्, त्यो कौतूहलता जागोस् भनेर गर्न चाहेका छौँ। र त्यसको लागि अब संसारभरिबाट नै हामीलाई सहयोगहरू प्राप्त भइराखेको छ र सरलाई पनि धन्यवाद दिन चाहन्छु है। र हाम्रो चाहिँ नि यो कुरा अघि मैले भन्दैछु, श्रमदाताहरूलाई हामीले चाहिँ नि परिचय पत्र पनि यहाँ आजदेखि वितरण गरिरहेको अवस्था छ र यो एउटा अभियानको कुरा हो। र श्रमदानको बारेमा अलिकति मैले बोल्नु पर्यो, यतिखेर धरानमा सबैभन्दा महत्त्वपूर्ण काम हामीले गर्नुपर्ने चाहिँ कोका खोलाको पाइपलाइन जोगाउने काम जस्तो मलाई लागेको छ है। त्यो चाहिँ हामीले इमर्जेन्सी बेसिसमा गरिहाल्नुपर्ने स्थिति छ। त्यसले गर्दाखेरि आउँदो श्रमबार चाहिँ सबैजना श्रमदाताहरू कोका खोलाको पाइपलाइन बचाउने कार्यमा हामी जुटौँ। यो रातभरि पनि अघि हिजो राति 12 बजीसम्म खोलामै थियौँ, आउँदा 1 बज्यो, निद्रा लागेन, 2 बजी सुत्यो, 4 बजी उठ्यो कि क्या हो, जम्मा जम्मी कति घन्टा सुतेछु
2 घन्टा।
2 घन्टा
र पनि उठिराखेको छु, के गर्नु अब होइन। अब अहिले गएर सुत्नु मिलेन, अफिस जानुपर्छ, यस्तै स्थिति छ है। र हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भने काम सबै महत्त्वपूर्ण छन्, तर जुन काम अहिले तत्काल नगर्दा क्षति हुन्छ त्यसलाई चाहिँ इमर्जेन्सी बेसिसमा राख्नु। जुन काम नगर्दाखेरि क्षति हुँदैन अहिले तत्काल भने त्यसलाई चाहिँ हामीले अलिक कम प्रायोरिटी दिनुपर्छ। तर जुन काम नगर्दाखेरि होइन, जुन काम नगर्दाखेरि क्षति भइहाल्छ त्यसलाई चाहिँ इमर्जेन्सी बेसिसमा राखेर गर्नुपर्छ। यति भन्न चाहन्छु। नमस्कार सबैलाई है त। ल ल
यो तपाईँलाई
कति रहेछ मामा त्यो पनि भनिदिनुहोस् न।
18,745।
रुपियाँ उहाँले सहयोग गर्नुभयो भालुमान राई है।
एक महिनाको पेन्सन,
गर्नु हुँदैन।
एक महिनाको पेन्सन।
लु त सबैजनालाई है, ल धन्यवाद छ। म एकछिन भित्र बसेँ ल है त, है त भित्र बसेँ।
मजदुरहरू उहाँहरूको चाहिँ हुन्छ है। तर चाहिँ अब सम्भवतः जहाँसम्म लाग्छ विश्वमा नै पहिलोचोटि श्रमदाता, श्रम पनि अब यो चाहिँ निःशुल्क श्रम हो क्या, जसलाई चाहिँ अब आफैलाई आफ्नो मन खुसीले आएर चाहिँ होइन श्रम दान दिइराख्नु भएको छ, श्रम पनि होइन श्रमदान होइन, श्रमदान जसले दिइराख्नु भएको छ उहाँहरूको लागि चाहिँ होइन यो एउटा अब बनाएको छ।
श्रमको परिचय
यो चाहिँ अब तपाईँको कस्तो छ भन्दाखेरि अब यो चाहिँ अब मेयर साहबसँग नै छलफल गरेर चाहिँ डिजाइन गरिएको हो होइन। अनि अब यो चाहिँ कस्तो भने यसमा चाहिँ के लेखेको छ भने अहिले फोटो पनि हजुरले लिन सक्नुहुन्छ।
के लेखिएको छ दाइ यहाँ?
माथि स्लोगन छ, देश सोच्न सकौँ म, देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ म, देशकै लागि मर्न सकौँ भन्ने छ। अनि हर्क साम्पाङ श्रमदान अभियान भनेर छ होइन।
ओहो,
अनि यसमा चाहिँ श्रमदाता परिचय पत्र भनेर छ, अनि नाम छ, त्यस पछाडि क्रम सङ्ख्या, यो चाहिँ सिरियल्ली किनभने संस्था पनि भएको हुनाले अब फोर्थफुल्ली फर्स्टमा चाहिँ हाम्रो मेयर साहबकै हुनुहुन्छ, अनि दत्त लिम्बू हुँदै त्यसरी अब सिरियल्ली गरिएको छ। अनि ठेगाना लेखिएको छ,
यसको नम्बर।
सम्पर्क नम्बर अनि रक्त समूह, हामीले यति मात्र राखेका छौँ।
ओहो
अब यसमा साइन चाहिँ गर्ने कि नगर्ने भनेर अलिकति उयो भएको थियो, साइन चाहिँ नगर्नु, यो एउटा अब प्रतीकको रूपमा मात्रै हो भनेर। अनि यो चाहिँ अब कस्तो भने अर्को कुरा चाहिँ यसले अब के काम गर्छ भने तपाईँको आरा धरान रोज गार्डनदेखि लिएर तपाईँको माथि जति पनि बनिरहेछ नि पार्कहरू, त्यहाँ चाहिँ यो हाम्रै श्रमदानबाट भएको हुनाले 10 रुपियाँ अहिले त टिकट छ होइन, टिकट काटेर जानुपर्ने अवस्था छ, त्यो काट्नु परेन क्या।
ओहो, एउटा यो पनि एउटा बन्यो होइन।
एकदम एकदम त्यसको
अब जस्तै श्रमदाताहरू त धेरै हुनुहुन्छ होइन, अब सबैलाई हुन्छ यो,
हजुर। होइन, यसमा क्राइटेरिया चाहिँ कम्तीमा हप्तामा एकचोटि आउनुपर्ने हुन्छ।
कस्तोलाई श्रम दिइन्छ?
अब महिनामा एकचोटि आयो होइन, अब यसो कहिलेकाहीँ आउनेलाई हुँदैन, श्रमबार चाहिँ अनिवार्य आउनेलाई हो।
श्रमदाता अनिवार्य आउनेलाई चाहिँ यो श्रमदाता।
हजुर
अनि अब यसको सशुल्कको कुरा पनि मेयर साहबले उठाउँदै हुनुहुन्थ्यो, यो पनि।
हजुर। यो चाहिँ अब यस्तो छ, यो सशुल्क चाहिँ के किन भन्दाखेरि यसमा लागेको कस्टिङ छ, यो कतैबाट आएको बजेट होइन होइन। त्यसले गर्दाखेरि यो चाहिँ 140 रुपियाँ परेको छ पर पिस। यो सिङ्गल छपाउने भने 250 भन्दा माथि पर्दो रहेछ, यसैको मात्रै 100 रुपियाँ पर्दो रहेछ होइन। अब यो भित्रको पहिला स्वतन्त्र नागरिक समाजको यो भित्रको सेतो मात्रै छ नि, यसको पनि 75-80 रुपियाँ पर्दो रहेछ। अनि यो गर्दाखेरि चाहिँ हामीले एकदम सस्तोमै बजार सर्च चाहिँ गरेर हो होइन, जम्मा 150 हामीले लिन्छौँ। 150मा 10 रुपियाँ चाहिँ स्वतन्त्र नागरिक समाजको यो संस्था चलाउनुको लागि चाहिँ अब खातामा हुन्छ, जम्मा 150।